ध्यान राख्दै हामीहरूले 7 दिने सेनेटरी प्याड तालिम गराउन हामी सफल भएका छौँ। हाम्रा ट्रेनर सूर्यमती चौधरीजीले अथक मेहनतका साथ भैरवा नमुना उच्च माविको हलमा हाम्रा प्रशिक्षार्थीहरूलाई प्रशिक्षित गरेर एउटा मानवमा रहेको अन्तर्निहित कलालाई प्रस्फुटन गर्दै तिखार्नको लागि जुन अथक प्रयास गर्नुभयो, त्यसको लागि म नमन गर्न चाहन्छु। र साथसाथै भैरवा नमुना उच्च माविका अध्यक्षजी पनि हुनुहुन्छ। त्यहाँ कुनै दाताले मेसिन पनि दिनुभएको थियो र हाम्रै लागि भैरवा नमुना उच्च माविले हल पनि उपलब्ध गराइदिनु भयो र त्यो मेसिन मर्मत गर्नको अथक प्रयास गरिदिनु भयो, मर्मत गराइदिनु भयो र प्रशिक्षार्थीहरूले तालिम लिने अवसर जुडाइदिनु भएकोमा भैरवा नमुना उच्च मावि अध्यक्ष लगायत सम्पूर्ण परिवारलाई मुरी मुरी धन्यवाद नदिइरहन सक्दैन। यो हाम्रो सानो प्रयास, हाम्रो सानो जमर्कोले गर्दा हामीलाई आशा र विश्वास छ, यहाँहरूले आफूले सिकेका ज्ञान, सिप, कलालाई आफूमा मात्र केन्द्रीकृत गर्ने होइन कि आफूले सिकेका कलालाई प्रचार प्रसार सिकाउने काममा पनि यहाँहरू लाग्नुहुनेछ। र यसको साथसाथै जुन हामीले सेनेटरी प्याड यहीँ हाम्रो टेबल अगाडि पनि छ, बनाउनु भएको छ, किनभने यो महिलाको लागि साह्रै सेन्सिटिभ कुरा भएको कारणले गर्दा पनि यी तयार गरेका कुराहरूलाई बजार व्यवस्थापन सिक्यो घरै बसेर त्यसको कुनै औचित्य हुँदैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, यहाँ कोसेली घर तल पनि छ, मार्केटिङको कुरा हाम्रो प्रगति फाउन्डेसनको म्याडम पनि हुनुहुन्छ, त्यसै पल्लवी म्याडम आफूले बनाएको कुराहरू बिक्री गर्ने, बेचबिखन गर्ने क्रियाकलापको लागि पनि यहाँहरूले सम्पर्क गरेर आफूले उत्पादन गरेका, आफूले सिकेको कलाबाट निर्माण गरेका कुराहरूलाई पनि बिक्री वितरण गरेर आय आर्जन गर्ने काममा लाग्नुहुनेछ भन्ने हेतुले र रोजगारीको पनि अवसर सिर्जना गर्ने हेतुले हामीले यो उद्देश्यले यो तालिम कार्यक्रमलाई हामीले प्रोत्साहित, हामीले अगाडि बढाएको र विशेष त महिलामा रहेको कलाहरू धेरै छ, तर महिलाहरू अगाडि आउनु पर्यो। किनभने महिलाहरू जे काम पनि अगाडि बढ्न परेन, होइन तपाईँ बढ्नुहोस्, आफू पछाडि दुई कदम पछाडि, अब तपाईँहरू अगाडि आउनुपर्छ। नेपाल सरकारको संविधानले पनि भनेको छ 33% महिला आरक्षणको कुराहरू छ। यी सब कुरा जबसम्म घरमा बसेर कोहीले अधिकार दिँदैन, त्यसको लागि सङ्घर्ष, त्यसको लागि आन्दोलन, त्यसको लागि क्रान्तिकारी कदम अगाडि बढाउनु पर्छ भन्ने म आग्रहका साथ यी हामी बिच हामीले भैरवा नमुना उच्च मावि 5 1 भएकोले हाम्रा विद्यार्थी, त्यहाँ विद्यार्थीहरूलाई पनि लिएका छौँ। अनि त्यसपछि 5 1 काली भक्तिगढ इन्जिनियरिङका परिवारका जो महिला दिदीबहिनीहरूलाई पनि हामीले अवसर दिएका छौँ। कमसेकम आफूले सिकेका कुराहरू ठुलो ब्यारेकमा बस्नुहुन्छ, ठुलो विद्यालयमा पढ्नुहुन्छ, अध्ययन अध्यापन गर्ने क्रममा उहाँहरूले सिकेका कुराहरू यहाँहरूले प्रचार प्रसार गर्नुहोस्, सिकाउने जमर्को गर्नुहोस् हुनेछ भन्ने आशा र विश्वास लिएका छु। अन्त्यमा धेरै कुराहरू यहाँ एकजना प्रशिक्षार्थीको पनि हामीले यहाँ बोल्ने उसमा राखिदिएका छौँ। एकजना तयार कन्छ हुनुहोला, किन आफ्ना अनुभवहरू तेरो पनि यहीँ अगल बगलमै छौँ। हामी जनताको मान्छे, जनताबाट निर्वाचित भएको जनप्रतिनिधि र जनताको मान्छे भएको जनतासँगै हातेमालो गर्दै।
जनतासँग रमाउँदै जनताको हरेक दुख सुखमा हामी समर्पित हुँदै अगाडि बढ्ने हाम्रो लक्ष्य उद्देश्य रहेको कारणले आफूलाई प्रयास, आफूलाई कुनै पनि समस्या परेको छ भने हामीसँग प्रत्यक्ष रूपमा हामीसँग सम्पर्क राख्नुहोस्। हामी यहाँहरूको समस्या समाधान गर्नलाई हर हमेसा तयार रहनेछौँ भन्ने कुरा पनि म जानकारी गराउँदै अन्त्य गरेको छौँ। माथि तल्ला थपेका छौँ, तल मन्दिर वरिपरि ग्रेनाइटहरूले हालिदिएको गञ्ज अवस्था छ। अब निकट भविष्यमा फ्री वाइफाई जोन गञ्ज हामीले गञ्ज फ्री वाइफाई लाग्दैछ यो वडा नम्बर 5लाई केन्द्रीकृत गरेर र मिलन चोकमा लागिसकेको छ नगरपालिकाबाट। र त्यो बाहेक हामीले 4 ठाउँमा पोइन्ट, एक ठाउँमा वर्ल्ड आफैले लगाएर 5 ठाउँमा हामी गञ्ज लगाउँदैछौँ, निकट भविष्यमै लाग्दैछ। अब भोलिदेखि गञ्ज काम सुरु हुने बेहोरा पनि म जानकारी गराउन चाहन्छु। अब बजेट को बेला पनि भएको छ, यो 20 गतेभित्र गर्नुपर्ने यो हाम्रो अहिले पिक टाइम पनि छ। हाम्रो यो क्रियाकलापहरूलाई सञ्चालन गर्नुपर्ने भएको कारणले पनि गर्दा तपाईँहरूलाई वडा नम्बर 5मा गर्नुपर्ने भावी दिनमा यो 81-82 को बजेटिङ उसमा सुझाव सल्लाह कहाँ के गर्दा यो वडा यो नगरलाई सुन्दरीकरण उत्कृष्ट बनाउन सकिन्छ त्यो कुरामा लिखित मौखिक सुझाव दिन पनि म आग्रह गर्न चाहन्छु। साथसाथै।
शिक्षकले पनि एउटा मेहनत गरेर सिकाउनु भएको र साथै हाम्रो जुन एउटा शिक्षार्थीहरू, यो हाम्रो महिला दिदीबहिनीहरू जुन एक हप्ताको तालिममा उहाँले आफ्नो एउटा इनपुट दिएर सिकेको जति सिक्नुभएको छ, अब हामीले यो आउटपुट देखेर नै हामीले यो थाहा भएको छ यो तालिममा चाहिँ कति मेहनत र दुइटैले मेहनत गर्नुभएको छ भन्ने कुरा। र सबै कुराहरू आयो। अब अघि यो स्वरोजगारदेखि लिएर अब एउटा सिपको कुराहरू आइसकेको छ। अब यो स्वरोजगार कतिले बनाउन सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर यसलाई एउटा साइड बिजनेस तथा भएन भने नि यो कुराहरू भने त हजुरहरूको एउटा डेली अब युजमा अथवा मन्थली युजमा आउने कुराहरू, त्यसलाई आफ्नो लागि मात्रै बनाउन सके पनि एउटा ठुलो कुरा हो। त्यसको लागि चाहिँ आफूले एउटा मिहिनेत पनि गर्नुपर्छ। र अर्को चाहिँ यो भनेको कुराहरू बेसिक हो। तपाईँहरूले एउटा बेसिक सिक्नुभएको छ, यसलाई तपाईँहरूले कसरी राम्रो बनाउनुहुन्छ, योभन्दा राम्रो पनि आउटपुट निकाल्न सक्नुहुन्छ तपाईँहरूले। त्यो कुराहरू चाहिँ अब तपाईँहरूकै हातमा, तपाईँहरूको सिकेको कुराहरूमा भर पर्ने कुरा हो। र अर्को एउटा हाम्रो नेपाली उखान पनि छ, अब यो 9 दिनमा नौलो र 20 दिनमा बिर्सियो भन्ने हुन्छ यो, किनकि यो तपाईँले प्र्याक्टिस गर्नु भएन। अब यो सिकेको कुराहरू चाहिँ तपाईँले यो अरूलाई सिकाउनु भएन अथवा चाहिँ आफूले नै प्र्याक्टिस गर्नु भएन भन्ने कुराहरू चाहिँ यो भने जस्तै 20 दिनमा बिर्सिन्छ। त्यही भएर यत्रो एक हप्ताको तालिमको केही युज पनि आउँदैन। त्यो चाहिँ तपाईँहरूले आफ्नो टाइम पाएको बेला र समय मिलेको बेला चाहिँ एउटा गर्नुहुनेछ भन्ने एउटा विश्वास पनि लिएको छु। र अर्को सबै कुरा हेल्थ is wealth भने जस्तो हाम्रो सानो सानो कुराहरूले चाहिँ हाम्रो जीवन, हाम्रो हेल्थमा चाहिँ एकदम म्याटर गरेर हुन्छ। जुन कुरा हामीले इग्नोर गरेर हुन्छौँ त्यो कुराहरूले चाहिँ पछि एकदम ठुलो दुर्घटना पनि हुनसक्छ। यो कुराहरू भनेको एकदम बेसिक कुराहरू, एकदम सानो कुराहरू, तर यही कुराहरूलाई हजुरहरूले ध्यान दिनु भएन भने चाहिँ यसले अब ठुलो पछिसम्म ठुलो दुर्घटना एउटा निम्ताउन पनि सक्छ। त्यो कुराहरू चाहिँ अहिले सबै अब एजुकेसनको लेभल अब सबै पहिलाको भन्दा त सबै शिक्षित हुनुभएको छ, त्यो हजुरहरूलाई सबैले थाहा छ, तर थाहा हुँदा हुँदै पनि कतिले इग्नोर गर्नुहुन्छ, कतिले ध्यान दिनु भएन भने चाहिँ त्यो हजुरहरूको स्वास्थ्यमा एकदम ठुलो पछि इफेक्ट पनि हुनसक्छ। र अहिले हाम्रो सबै हाम्रो यो 5 नम्बर वडाको गुणगान यहाँ सबैले गाउनुभएको हजुरहरूले सुनिहाल्नुभयो। त्यो हाम्रो पनि अब 5 नम्बर वडाभित्रै परी भएको हिसाबले चाहिँ अब हामीले पनि वडाबाट पाउने अथवा हाम्रो समाजसेवी अथवा स्थानीय स्तरबाट पाउने सहयोग हामीले चाहिँ एकदम निरन्तर पाइ पनि रहेका छौँ। र हामीले गर्नुपर्ने कुराहरू पनि हामीले सकेसम्म हामी हजुरहरूकै लागि हो, हामीले गर्नुपर्ने कुराहरू पनि हामीले हाम्रो 100% होइन, 150% नै दिएर हामी गरि पनि रहेछौँ र गर्छौँ पनि। र अन्त्यमा फेरि पनि जुन यत्रो मेहनत गरेर चाहिँ एक हप्ताको तालिम दिनुभएको छ, त्यसलाई चाहिँ अब निरन्तर पनि राख्नुहोला भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
माछा जाल दिनुहोस्, माछा दिएपछि त एकचोटि खाएपछि जालले त जिन्दगीभर खाने भयो, जिन्दगीभर माछा पाउनु भयो नि त। उहाँलाई हृदयदेखि धन्यवाद, यो शब्दको लागि हृदयदेखि धन्यवाद चाहन्छु। र हाम्रा यसै वडाका व्यवस्थापन समितिको अध्यक्ष आदरणीय दाजु रामचन्द्र गुप्ताजीले भन्नुभयो, महिला चेलीबेटीहरूलाई जुन तालिमको व्यवस्था गरेर जुन मिसिनको समस्या छ, जग्गाको स्कुलको भवन हामीसँग खाली छ, त्यहाँ आउनु होला भनेर उहाँले जुन एउटा घोषणा गर्नुभयो, उहाँलाई 5 नम्बरको तर्फबाट मेरो व्यक्तिगत मेरो वडाको तर्फबाट उहाँलाई हृदयदेखि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र विगतभन्दा म तपाईँलाई एउटा अर्को जान, विगतभन्दा केही हामी निर्वाचित भएर आएको ठाउँमा तपाईँले हामीलाई यो ठाउँमा पुऱ्याउनु भयो, तपाईँहरूलाई हामीले सलाम गर्नुपर्छ, सल्युट गर्नुपर्छ। र विगतभन्दा केही पृथक तरिकाले यो व्यवसायीकरण भनौँ, जस्तै व्यवसायीकरण भयो, तालिमको कुरा आयो, कुनै पनि यस्तो तालिम छैन कि बाटो र 5 र 13 नगरका तालिम। हामीले युवाहरूको निम्ति पनि तपाईँलाई थाहा छ होला, स्वास्थ्य रहने राष्ट्र रहने भनेर नारा छ। हामीले खेलकुदको माध्यमबाट युवालाई हामीले अगाडि बढाएको छौँ। र मन्दिर वडामा मन्दिरहरूमा पनि हामीले आफ्नो जुन तरिकाले विगतभन्दा तरिकाले पृथक तरिकाले हामीले वडालाई पनि हामीले सहयोग गर्छौँ, मन्दिरमा पनि सहयोग गर्छौँ। त्यहाँ कुर्सी दिएर हुन्छ कि, त्यहाँ भवन बनाएर हुन्छ कि, त्यहाँको पुजारीहरूलाई सामान दिएर हुन्छ कि, त्यहाँको आमा पार्टीलाई कुनै पनि सामान दिएर हुन्छ कि, त्यो राख्ने पनि जस्तै तपाईँको दसैँको बेलामा भन्नै पर्छ यो कुरा पनि तपाईँलाई विगतमा त्यसरी केही उपलब्ध भएको छैन भने धेरै जनताले कुरा गर्छ नि त। हामीले तपाईँको कालरात्रि दिन 5 वटा चेलीलाई हामीले कालरात्रि दिन हामीले बोका पनि दिएको छौँ। विगतमा यो कुरा हुन्थेन, यो भन्नै पनि पर्छ कि कुरा। र त्यही भएर म धेरै कुरा गर्न चाहेन। अब प्रमुखजीलाई कि अब उहाँ पनि बिहारको एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ, तपाईँ समय पनि होला, पाबन्दी होला। म धेरै कुरा यो आउँदो दिनमा यो 5 र 13 सिङ्गो नगरपालिकाको महिला दिदीबहिनीलाई विशेष गरेर हामी पुरुष हौँ, तर पुरुषहरूले यस्तो कार्यक्रममा सहभागी गराउँ न भन्नै पर्छ यो कुरा। त्यसले कार्यक्रम भनेको हामीले महिलालाई फोकस गर्नुपर्छ। र विगतमा भनिन्थ्यो चेलीबेटीहरू चुलो चुन्तामा लिप्टो हुन्छ, त्यो हुँदैन। आबको चेली भनेको 21 वर्ष चेली भनेको यो देशको कर्णधार हो भन्ने पनि म तपाईँलाई जानकारी गराउँदै आफ्नो भनाइलाई यहाँ गर्छु। धन्यवाद, नमस्कार।
माछा होइन जाली दिएर सहयोग गरिरहनु भएको मैले देखिरहेको छु। उहाँहरूले चाहिँ माछा नदिएर जाली उपहार स्वरूप दिएको यस्ता यस्ता कार्यक्रम राखेर दिनुभएको छ। त्यस कारणले म यस सिद्धार्थ नगरपालिकाको बासिन्दा भएको हिसाबले पनि उहाँहरू दुवै वडा अध्यक्षज्यूहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। म धेरै कुरा नराखिकन सानो कथाबाट तपाईँहरूसँग बिदा हुन्छु। यो परीक्षार्थीको लागि हो। एउटा दौड प्रतियोगिता भएछ, घोडा रेस। घोडा रेस प्रतियोगिताको लागि विभिन्न ठाउँबाट घोडाहरू आएछन्। त्यो घोडा रेसमा घोडाहरूले दौडाउने क्रममा सबैले चाहिँ आफ्नो आफ्नो घोडा फर्स्ट होस् भनेर सबैले आफ्ना घोडाहरू चाहिँ एकदम तयार गरेर ल्याउनु भएको र घोडाहरू पनि दौड्न सुरु गरे र दौडमा जित्ने एउटै घोडाले थियो। त्यो घोडाले जित्यो र उसको जसले पाल्थ्यो त्यो पाल्ने साहुजीले त्यो घोडालाई अर्को वर्ष अझै यसलाई हिष्टपुष्ट बनाउँछु, यसलाई अझै राम्रोसित दौड्ने बनाउँछु, अझै फास्ट दौड्ने गराउँछु भनेर उसले खानेभन्दा धेरै खानेकुराहरू उसलाई बाहिर चराउनुभन्दा पनि तबेलामा राख्ने।
यस्ता काम गरेका छन् जुन कि इतिहासमा चाहिँ देखिन्छ। जस्तै तपाईँको ज्येष्ठ नागरिकलाई सम्मान गर्ने कार्यक्रम कहिले पनि छोड्नु भएको छैन उहाँहरूले। सबभन्दा महत्त्वपूर्ण काम के गर्नुभएको छ उहाँले कि प्रत्येक घरमा बुढा आमा बुवा हुनुहुन्छ र हाम्रा आमा बुवालाई छोराछोरीले पुरै संसार गर्दाखेरि तीर्थमा लैजान सक्नुहुन्न, तर यस वडाले त्यस्ता आमा बुवालाई पहिचान गरेर ती छोराछोरीको जुन एउटा चाहिँ सपना थियो त्यो पुरा गरेको छ। त्यो वडाका साथीहरूले 13 नम्बर वडा नगरपालिकाको सहयोगमा तीर्थयात्रामा लगेर तीर्थ गराएर ल्याउनु भएको छ। मैले हिजो पनि भनेको थिएँ ती बुवा आमाले जब जब चुनाव हुन्छ तब तब यस वडाको अध्यक्षलाई, वडा नम्बर 13लाई र नगरलाई सम्झनेछन् कि फलानुले चाहिँ मलाई चाहिँ तीर्थयात्रा गराएको थियो। त्यो सबभन्दा सराहनीय काम हुन्छ। त्यति मात्र होइन, यस वडाले शिक्षामा पनि त्यतिकै सहयोग गरेको छ, शिक्षामा त्यति ध्यान दिएको छ, स्वास्थ्य त्यति ध्यान दिएको छ। शिक्षा भन्नाले तपाईँको वडा नम्बर 5मा भगवान मुला मावि छ, त्यहाँ गएर हेर्नुहोस् अहिले यति कायाकल्प भएको छ, यति प्रगति भएको छ, त्यसको श्रेय वडा नम्बर 5लाई जान्छ र नगरपालिकालाई जान्छ। र सँगैसँगै मैले अघि भने नि, यो साथी राम्रो भएपछि साथी राम्रो काम राम्रो हुन्छ त हाम्रो वडा अध्यक्षले पनि जान्छ, 13 नम्बर वडा अध्यक्षले पनि जान्छ। किन साथी राम्रो पाउनु भएको छ उहाँहरूले, साथी राम्रो पाएको जसको गलत साथी हुन्छ त्यो सधैँ गलत बाटोमा जान्छ। राम्रो सङ्गत छ भने त अवश्य राम्रो अगाडि बढ्छ। र अहिले गएर हेर्नुहोस् त्यहाँ लगभग 26वटा सिमेन्टको बेन्च त्यहाँ दिनुभएको छ बस्नलाई। जब तपाईँ छुट्टी जानुहोस् त भैरवा नमुना माध्यममा कुनै कार्यक्रम हुन्छ, खोप कार्यक्रम हुन्छ, त्यहाँ अभिभावकले बस्नलाई पुरा अहिले पुरै पर्याप्त छ। त्यसको लागि म धन्यवाद दिन चाहन्छु। त्यति मात्र होइन, विद्यार्थीहरू खुट्टामा चप्पल हातमा बोकेर प्रायः पढ्न जान्थे। त्यही वडाको सहयोगले, नगरपालिकाको सहयोगले त्यहाँ तल चाहिँ पुरा टाइल लागेको छ। तपाईँ पस्दाखेरि सिधै चाहिँ विद्यालय जानुहुन्छ। आज महत्त्वपूर्ण हाम्रो जुन हाम्रो यहाँ चाहिँ के अरे पाल्नुभएको छ केन्द्रबिन्दु हाम्रो चाहिँ के अरे गणपति सर हुनुहुन्छ। उहाँ मिलिट्रीको प्रमुख भए पनि यहाँका कालीभक्तिगढका सरल स्वभावका हुनुहुन्छ। उहाँलाई हामी फिल गर्दैनौँ कि उहाँ चाहिँ मिलिट्रीको सेनाको हुनुहुन्छ, हामी फिल गर्छौँ हाम्रो परिवारको हुनुहुन्छ। अर्को कुरा के छ भने त्यो उहाँको कालीभक्तिगढको जुन कम्पाउन्ड छ त्यहाँ छठ पोखरी छ। छठ पोखरीको लागि हामीलाई त्यसको चाहिँ जीर्णोद्धार गर्नको लागि उहाँले पर्मिसन पनि हामीलाई दिनुभएको छ, जसमा नगरपालिकाले 30 लाख रुपियाँ छुट्याएको छ। चाँडै काम सुरु हुन्छ। त्यसको लागि सबैले छठको यो पोखरी निर्माण हुने काममा उहाँको सहयोग भएको हुनाले म ताली बजाएर उहाँलाई सम्मान गर्न अनुरोध गर्न चाहन्छु र धेरै समय लिन चाहँदैन। म यस कार्यक्रमको सफलता शुभकामना भन्न चाहन्छु। अर्को कुरा, हाम्रो भैरवा नमुना माविमा यो कार्यक्रम गराइदिएको हुनाले म धन्यवाद दिन चाहन्छु। अर्को, हामीसँग सिलाइ मसिन छ र वडासँग म सहयोग लिएर एउटा रुममा त्यो म राख्छु। यदि तपाईँहरू घरमा सिलाइ मसिन छैन भने यस्तो बनाउन चाहनुहुन्छ भने या कुनै पनि काम गर्न चाहनुहुन्छ भने 1 घन्टा 2 घन्टा 3 घन्टाको लागि त्यो रुम हामीले वडाको मार्फतबाट तपाईँलाई दिनेछौँ। तपाईँलाई आफ्नो काम गर्नुहोस्। धन्यवाद।
धेरै सिक्नु भएको थियो होइन। मैले पनि धेरै वर्ष भयो मेसिन नचलाएको, त्यो दिन मैले मेसिन पनि चलाएँ, त्यहाँ मैले पनि थोरै सिलाएर हेरेँ होइन। मलाई पनि एकदम लाग्यो, सिक्न मन त मलाई पनि थियो तर मैले मौका मिलेन। एकदमै राम्रो यो तालिम थियो र आगामी दिनमा पनि यो वडाले फेरि पनि यस्तो तालिमहरू महिला दिदीबहिनीहरूको लागि राख्नै पर्छ। यो प्रत्येक वडाले राखे पनि हुन्छ, यो एकदमै जरुरी छ। र अर्को कुरा अब यो सेनेटरी प्याडहरू यो बन्यो जुन होइन, अब यसलाई चाहिँ अब यो वडाले चाहिँ एउटा म विनम्र अनुरोध गर्न चाहन्छु, वडाले चाहिँ अब यो सेनेटरी प्याडहरू अब दिदीबहिनीहरूले बनाएर लिएर आएर यसलाई चाहिँ अब बजारीकरण पनि गर्नुपर्छ। नभए भने यो आफूले मात्रै युज गरेर आफूले सिकेको सिप आफैमा राखेर पनि हुँदैन कि अरूलाई दिने हो। सिप भन्ने कुरा जति बाँड्यो त्यति बढ्छ, विद्या पनि जति बाँड्यो त्यति बढ्छ, सिप पनि जति बाँड्यो त्यति नै बढ्दै जाने हो। र यसलाई अझै मोडलाइज गर्न मिल्छ कि यो तरिकाहरू जुन उहाँले अहिले ढाँचा बनाएर दिनुभएको छ, यो खास भन्ने भने यो ढाँचा हो यसको, तर यसलाई अब तपाईँहरूले आफ्नो दिमाग लगाएर आफूले कसरी यसलाई अझै मोडलाइज बनाउन सकिन्छ, अझै राम्रो इफेक्टिभ गर्न सकिन्छ भन्ने कुरा त्यो तपाईँहरूको हातमा छ। र आज यस कार्यक्रममा मलाई दुई शब्द बोल्न दिनुभएकोमा वडा नम्बर 5 का वडा अध्यक्षज्यू र हाम्रो यस कार्यक्रमका संयोजक सरस्वती दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त।
त्यसै गरी यो गरिमामय सभाका अध्यक्षज्यूहरू र यहाँ प्रतिष्ठित व्यक्तिहरूमा मेरो तर्फबाट र यहाँ यो वडा उसबाट चाहिँ सबैलाई चाहिँ अभिवादन दिन चाहन्छु। तयारी थिएन, त्यही हतारमा म भन्दैछु आफ्नो मनमा लागेको। र यो चाहिँ प्याड जुन कार्यक्रम हामीलाई वडाबाट दिनुभएको छ, यो साह्रै नै राम्रो चाहिँ हामी महिलाहरूको स्वास्थ्यप्रति विशेष ध्यान दिएर दिनुभएकोमा धेरै धेरै धन्यवाद। सबभन्दा प्रथम त म यहाँ वडा अध्यक्षज्यू र ज्यूको र यहाँ सरस्वती म्यामलाई वडाबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा म पनि समावेश हुन पाएँ, अर्को वार्डको भए पनि। र हाम्रो दिदीबहिनीहरू हामी सबैले यो सिकेका छौँ। साह्रै नै 7 दिनसम्म म्यामले पनि एकदम राम्रो तरिकाले सिकाउनु भयो। नजानेकोलाई कतिपय साथीहरू हामी मेसिन पनि चलाउन नसक्ने थियौँ, उहाँहरूलाई त्यो सिकाउँदै उहाँले चाहिँ नझर्किकन राम्ररी सिकाउनु भयो। बिचबिचमा अनुगमन सरहरू पनि आएर हामीहरूलाई चाहिँ हेर्ने अनि त्यसपछि ऊर्जा दिने खालको चाहिँ गर्नुपर्छ हजुरहरूले भन्ने चाहिँ सल्लाहहरू पनि दिँदै जानुभएको थियो। हामीले राम्ररी सिक्यौँ, त्यसकारण चाहिँ हजुर सिकेर चाहिँ हामीले राम्रो गर्छौँ नै भन्ने यो राजी लागेका छौँ। र सिपलाई अब हामीले भनिन्छ नि, सिप सिकिसकेपछि घरमै बस्ने यो गर्नु भएन। एउटा भनाइ पनि छ नि, काठमाडौँ जानु छ, के अरे तिना के अरे उहाँ चाहिँ नदीमा चाहिँ गाडी पल्टेर पल्टिन्छ कि भनेर गइएन भने त आफू अगाडि बढिएन, गाडी नै नचढिकन गइएन भने त हामी काठमाडौँ पुगिन्न। त्यसकारण हामीले अगाडि बढ्नुपर्छ। हामीले घरकोलाई चाहिँ दाजुभाइ दिदी बहिनी आमा बुवाले सपोर्ट गरेनन्, हस्बेन्डले गरेनन् भन्ने होइन कि हामीले अगाडि बढ्नुपर्छ। कुनै कामहरू गर्नको लागि चाहिँ आत्मबल बढाएर नै हिँड्नुपर्छ भन्ने पनि कुरा म दिदीबहिनीलाई र आफैलाई पनि म भन्न चाहन्छु। अनि त्यसपछि यही नै भन्दै अब हामीले यसलाई व्यवसाय व्यापारको रूपमा र तालिमहरू पनि हामीले पनि दिन सकिन्छ भन्ने चाहिँ उसमा गर्दै यही नै भनाइराख्छु। साह्रै राम्रो कार्यक्रम दिनुभएको छ, धेरै नै धेरै धन्यवाद दिन चाहन्छु।